म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 खिबाङकी रिना बुद्धुजा अहिले आफ्नै आँगनको धारामा 24 घण्टा पानी आउँदा खुसी देखिनुहुन्छ। आयोजना सुरु भएको 3 महिनामा नै आँगनमा शुद्ध खानेपानी आउन थालेपछि खिबाङ गाउँका बासिन्दा खुसी देखिएका छन्।
चाहिँ पुरा के अरे पुरानो पानी चाहिँ मैला धमिलो पानी आउँथ्यो, अहिले चाहिँ सफा पानी, आँगनमा राम्रो पानी के अरे आँगनमा नजिक पानी आएको छ, सिँचाइको लागि पनि राम्रो भएको छ। हामीलाई अहिले पानीको लागि धेरै सहज भएको छ।
कुल 1 करोड 1 लाख लागतमा निर्माण भएको खानेपानी आयोजनाको 2 ठाउँमा इन्टेक, विभिन्न ठाउँमा 7वटा रिजर्भ ट्याङ्की बनाइएको छ। गाउँदेखि 6 किलोमिटर टाढाको मुहानबाट पानी लिइएको छ। गाउँमा निर्माण गरिएका 142 धारामध्ये 36 घर परिवारका लागि र अन्य धारा सामुदायिक स्थानमा राखिएको छ।
यस गाउँमा चाहिँ खानेपानीको एकदमै समस्या थियो। टाढा टाढाबाट हामीले चाहिँ गाग्रीबाट बोकेर ल्याउनु पर्ने थियो। अहिले चाहिँ यो गोर्खा वेलफेयर खानेपानी संस्थाले, ब्रिटिस गोर्खाले चाहिँ हामीलाई चाहिँ पानी ल्याइदिएर चाहिँ एक घर एक धारा बनाइदिएर चाहिँ शुद्ध पानी पिउनु दिनुभएको छ।
गाउँपालिकाको वडा नम्बर 6 खिबाङ, 4 को पटार, छेम्दी 3 को दाना बजार, दवाडी र काभ्रेमा निर्माण भएको खानेपानी आयोजनाबाट करिब 1900 जनसङ्ख्या लाभान्वित भएको गोर्खा वेलफेयर ट्रस्टले जनाएको छ। आयोजनाहरूमा करिब 2 करोड 41 लाख खर्च भएको छ। आगामी आर्थिक वर्षमा वडा नम्बर 4 न्यार्चाङमा 2वटा खानेपानी आयोजना सञ्चालन गरिनेछ।
यो अन्नपूर्ण गाउँपालिकामा विगतको दुई आर्थिक वर्षमा हामीले लगभग 2 करोड 41 लाखको लागतमा खानेपानी योजना निर्माण गरेर त्यहाँबाट चाहिँ 1800 1900जना जनसङ्ख्या लाभान्वित भएका छन् भने आगामी वर्ष चाहिँ नि हामीले लगभग 1 करोड 15 लाखको बजेटमा 1200जना जति जनसङ्ख्या चाहिँ नि लाभान्वित हुने।
गाउँपालिकाभित्रका जनतालाई स्वच्छ र शुद्ध खानेपानीको पहुँचमा पुर्याउन पालिकाले चालु आर्थिक वर्षमा 30 लाख बजेट विनियोजन समेत गरेको जनाएको छ। गाउँपालिकाले विभिन्न सङ्घ संस्थाको सहयोगमा समेत खानेपानी आयोजना सञ्चालन गरी एक घर एक धारा निर्माण गरेको छ।
अहिले करिब करिब अन्नपूर्ण गाउँपालिकामा तिनवटा वडामा गोर्खा वेलफेयर ट्रस्टले सञ्चालन गरेको छ भने अन्य पाँचवटा वडाहरूमा हाम्रो प्रदेश सरकारको कार्यक्रमहरू सञ्चालनमा आइरहेको छ र हामीले सम्भवतः सबैको लागि स्वच्छ खानेपानी को लागि एक घर एक धाराको निम्ति हामी कार्यक्रम अगाडि बढिरहेको अवस्था छ।
गाउँघरमा सेवा सुविधा बढ्दै गए पनि जनसङ्ख्या भने घट्दो क्रममा रहेको छ। गाउँघरमा निर्माण भएका यस्ता आयोजनालाई दिगो र सुरक्षित बनाउन सबैको दायित्व हो।